यो खबर तत्काल सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु। अहिले उहाँ हाम्रो अफिसमा आइपुग्नु भएको छ। विशेष गरी उहाँ चाहिँ इन्डियामा अल्पत्र अवस्थामा फेला परिसकेपछि उहाँ नेपाल आउनुभयो र कसैले भनिदियो उहाँ त लमजुङको मान्छे हो भनेर कसैले भनिसकेपछि लमजुङको नगरपालिकामा खबर भइसकेपछि उहाँले यहाँ आफ्नो परिवार वर्षौँपछि फेला पार्नुभयो र उहाँ दिदी पनि आउनु भएको छ। उहाँसँग केही कुराकानी त अहिले गर्छु र उहाँको अहिले परिचय सबै कुराहरू बन्यो, तर उहाँ रोगसँग लड्दै हुनुहुन्छ र उहाँ इन्डियामा हराउनु भएको रहेछ। पछि त्यहाँकै व्यक्तिहरूले भेट्टाएर यहाँसम्म पठाइदिए, तर उहाँहरूको बालबच्चाहरू छन् अरे भन्ने कुरा खबर हामीले प्राप्त गरिसकेपछि उनीहरूले पनि त बुवा खोजिरहेका होलान्। उहाँको बुवा अहिले चितवन नेपाल आइसक्नु भएको छ भन्ने कुरा हामीले अवगत गराउन प्रयास गर्दैछौँ। यो लेते के दिदी नाम?
छोरा
छोराहरू भएको ठाउँको नाम के हो?
ले लद्दाख रे, लद्दाख चोक्ला।
ले लताक। बुवा नमस्कार। नमस्कार, हजुरको नाम के हो? हजुरको नाम
तेरो नाम हो आसबहादुर।
आसबहादुर हो। दिदी यता हेर्नुहोस् ल। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम माया तामाङ हो।
माया तामाङ।
हजुर हजुर, दाइ, ठुलो दाइ।
हजुरको दाई हो आफ्नै? कसरी फेला पार्नुभयो दाईलाई? कति वर्षपछि फेला पार्नुभयो
अब हामी जन्मेको थिएन है हराउँदाखेरि।
हराउँदाखेरि है?
अब अरू अरू भनौँ न उहाँबाट खबर पायो, अनि पाएपछि अनि फोटो हेऱ्यो, चिन्यो, फोटो हेर्दा चिन्यो जस्तो लाग्यो है। अनि आफ्नै दाइ रहेछ भनेर अनि म आफै खोज्नु गएको क्या दिदीहरूसँग सल्लाह गरेर हजुर ल्याएर बनाइदियो।
खोज्न जानुभयो, लिएर आउनुभयो, नागरिकताहरू बनाइदिनु भयो। अहिले उहाँ रोगसँग लड्दै हुनुहुन्छ। उहाँको बालबच्चाहरू छन् अरे?
छोरा दुइटा छ अरे
कुन ठाउँमा छन् अरे?
ले लद्दाखमा।
ले लताकमा।
हजुर लद्दाख।
तिनीहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
उहाँहरूलाई चाहिँ के भन्छ भने मैले नै अब अन्जान भेटाएर लिएर आएको है। अनि अब उपचार गरिदियो। इन्डियाबाट ल्याएको भोलिपल्ट दिन मैले हस्पिटलमा भर्ना गरेर आएको 15 दिनसम्म सरकारी हस्पिटलमा। अनि अलिक ठिक भएर अनि यतिको बनाएर अनि लिएर बसिरहेको छु। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यहाँ छ बाउ राम्रै छ अहिले अवस्थामा नै। अब यहाँ नेपालमा आइपुगेछ, तपाईँहरू आउनुहोस् लिनलाई है, भेट्न आउनुहोस् भन्न चाहन्छु है।
र एकदमै म बिन्ती गर्छु, हजुरहरूको बुवा नेपाल आइपुग्नु भएको छ। अहिले बुवा बिरामी पनि हुनुहुन्छ। हजुरको उहाँ फुपू दिदी हो, परिवार पीडामा छ।
बिरामी छ।
म बिन्ती गर्छु तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तोसुकै अवस्थामा हुनुहुन्छ, हजुरहरूले आफ्नो बुवा खोज्दै हुनुहुन्छ नि, आसबहादुर हजुरहरूको बुवा अहिले यहाँ हुनुहुन्छ। यो म्यासेज सबैसम्म प्रवाह गरेर उहाँहरूसम्म पुर्याइदिन आग्रह गर्छु। कहीँ कतै कुनै अवस्थामा बुवा खोजिरहेको भए अब चिन्ता लिनु पर्दैन, तपाईँहरूको बुवा यहाँ हुनुहुन्छ। नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर, सिधै हाम्रो नम्बरमा फोन गर्नुहोला। 9801564808, 98514941 मा फोन गर्न आग्रह गर्छु। यति भने यो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।